दर्शकवृन्द, रुसलान अत्तरिया कपको फाइनलमा एपिएफलाई पराजित गर्दै राइजिङ क्रिकेट फर वुमेन्सले प्रतियोगिताको उपाधि नै हात पार्यो र नेपाली घरेलु महिला क्रिकेटमा एपिएफलाई पराजित गर्ने पहिलो टिम बन्दै राइजिङ क्रिकेट वुमेन्सले उपाधिसहित 2 लाख रुपियाँ हात पार्यो। उक्त प्रतियोगितामा राइजिङ क्रिकेट फर वुमेन्सका कप्तानी गर्नुभएका आरती बिडारीसँग हामीले प्रतियोगिताबारे कुराकानी गरेका छौँ। हेरौँ उक्त अन्तर्वार्ता। स्वागत छ आरतीजी।
धन्यवाद।
एपिएफले घरेलु क्रिकेटमा त पहिलो पटक नै होला हारेको, कस्तो भयो त्यो फाइनल खेलको अनुभव बताइदिनुहोस् न।
एकदम प्राउड फिल भयो, किनभने एपिएफ भनेको जसको मुखमा पनि एज अ विनर भनेर चिनिन्थ्यो भने उसलाई हराउनु पाउनु भने एकदम ठुलो नै गर्वको कुरा हो र प्राउड फिल भइरहेको थियो। जस एउटा जुन एम लिएर म त्यो टुर्नामेन्ट खेल्न गएको थिएँ, म सक्सेसफुल भएर आएँ।
यति ठुलो प्रतियोगिता खेलेको थियो, जित्यो पनि, कस्तो लागिरहेछ?
हजुर हजुर एपिएफ भनेको हाम्रो अब नेपाल टिमै भनेर चिनिन्छ होइन, अब नेपाल टिमलाई नै चेज गरेर हराउनु पाउनु भनेर त एकदम ठुलो कुरा नै हो।
प्रतियोगितामा त विदेशी खेलाडीहरू पनि ल्याएर खेले र अरू टिममा पनि विदेशी खेलाडी थियो।
हजुर,
पहिलोपटक यति ठुलो स्केलको प्रतियोगिता भयो अत्तरिया कप, यो कस्तो थियो अनुभव यो प्रतियोगिताको?
अब कस्तो भने सधैँ अब हाम्रो क्याप्टेन र दुई तिनजना प्लेयर सिनियर प्लेयरहरूको अन्डरमा खेलिरहेको र अहिले आएर विदेशी प्लेयरहरूलाई हामीले आफ्नो अन्डरमा खेलाउनु पाउनु ठुलो नै कुरा हो र धेरै नै कुराहरू सिक्न पाइयो जे होस् विदेशी प्लेयरहरूबाट।
एपिएफ एउटा बिग टिम हो नेपालको लागि त, नेपालको सबभन्दा राम्रो टिम र नेसनल टिम नै भन्नुभयो।
हजुर हजुर,
त्यो टिमसँगको विन फाइनल खेललाई चाहिँ अलिकति डिस्क्राइब गरिदिनु, त्यो कस्तो खालको विन?
एपिएफलाई हेरिकन हाम्रो ब्याटिङमा चाहिँ स्ट्रङ थियो, किनभने हाम्रो नाइन्थ प्लेयरसम्म चाहिँ हाम्रो ब्याटिङको सबै थियो। जस्तो नेपाल टिमको क्याम्पको लागि 18मा पर्ने प्लेयरहरूदेखि लिएर नेपाल टिमबाट खेलेको नेपालको सबभन्दा ठुलो अब Neri Thapa, one of the famous player होइन, ऊ र रिजनल प्लेयर जो अपकमिङ हुन चाहन्थे प्लेयरहरू, जसमा भनौँ न तातो रगत छ भन्ने टाइपको टिम थियो मेरोमा। त्यो भएको कारणले अब ब्याटिङमा त हामी अलरेडी स्ट्रङ थियौँ, बलिङमा चाहिँ एक दुईजनाको कमी कमजोरी थियो, तैपनि अब इन्डियन प्लेयरहरू र बाहिरको प्लेयरहरूबाट उनीहरू एकदम माइन्ड गेम खेल्ने, उनीहरूको माइन्डले हामीलाई पनि सिकायो कि यसरी यसरी माइन्ड गेम खेल्नुपर्छ भनेर हाम्रो हातबाट फुस्केको गेम पनि हामीले तानेको थियौँ।
यो क्लबको यात्रालाई कसरी हेर्नुहुन्छ? यत्रो यो विभागीय टिमलाई हराउनुसम्मको यात्रा, एउटा ठुलो प्रतियोगिता जित्नुसम्मको यात्रा,
अब सुरुमा त धेरै डिफिकल्ट हुन्छ, किनभने मेरो एउटा सानो क्लब हो, मलाई अब त्यस्तो राम्रो रूपमा कसैले पनि अहिलेसम्म आरसिडब्लुलाई कहिले कसैले पनि हेरेको थिएन र स्पोन्सरसिप यताउता लिएर सबै थोकमा एकदम धेरै नै प्रब्लम आउँदा आउँदै पनि जस एउटा गर्छु भनेर हिँडेको थिएँ र गरेर देखाएँ र यसको रिजल्ट पनि राम्रो नै आयो।
तपाईँको क्लबको यात्रालाई चाहिँ अगाडि पनि अलिकति बताउनु भयो, अलिकति प्रष्ट रूपमा बताइदिनु न, कसरी सुरु भयो, एउटा के उद्देश्यका साथ कसरी अगाडि बढ्दैछ?
अब सुरुवात चाहिँ मैले नै गरेको हो, किनभने धेरै नै कमी कमजोरी छ नेपाली लेडिज टिममा। अब जेन्ट्समा छन त कमजोरी सबैमा हुन्छ, तैपनि लेडिजलाई चाहिँ स्पेसल्ली अब पहिलेदेखि नै सोसाइटीबाट नै पछाडि नै राखिराखेको भएर क्रिकेटलाई पनि अझै लेडिज क्रिकेटलाई पछाडि नै थियो। जुन कुरा मैले भोगेँ खेल्दाखेरि, मेरो क्रिकेट करियरमा जुन मैले भोगेँ, जुन पीडाहरू, जुन खेल्न जाँदाखेरिको समस्याहरू सबै गर्दाखेरि सडनली एक दिन सोचेर बस्दाखेरि माइन्डमा आयो कि मैले जे दुःख पाएँ म अरूलाई दिन चाहन्न, त्यसको लागि म केही गर्नेछु, आफ्नो देशको लागि केही गर्नेछु भनेर ल अब म के गरौँ, कस्तो थ्रुबाट जाँदाखेरि के हुन्छ भनेर सोच्दाखेरि एउटा क्लब खोल्छु जसले चाहिँ केटीहरूलाई एउटा प्लेटफर्म दियोस्, नेपालमा नि खेल्न पाओस्, बाहिर लगेर टुर पनि होस्, त्यसपछि गएर उनीहरूको लागि एउटा ट्रेनिङ सेन्टर नि खोल्न पाऊँ भनेर हाम्रो अहिलेको मेन एम भनेको चाहिँ नेपाल अधिराज्यभरि जुन जुन ठाउँमा ट्रेनिङ सेन्टर छैन त्यहाँ ट्रेनिङ सेन्टर खोल्ने र लेडिजहरूलाई स्पेसल्ली त्यहाँ काम पनि दिने, खेल्न पनि दिने र प्लस त्यहाँबाट आएको केही पर्सेन्ट प्रोफिट पनि उनीहरूलाई एज अ स्यालेरीको रूपमा दिने भन्ने कन्सेप्टमा हामी हिँडेको छौँ। र हाम्रो सुरुवात चाहिँ फर्पिनबाट भइसकेको छ। फर्पिनमा लगभग हाम्रो अहिले 50% ट्रेनिङ सेन्टरको काम सकिसकेको छ र 50% मात्र बाँकी छ।
ट्रेनिङ सेन्टर
अब यस्तै रूपमा जाने हो। अब यसपछि पनि यो टुर्नामेन्ट पछि पनि मैले दुई तिनवटा टुर्नामेन्ट इन्डियाको लागि हेरिरहेको छु, बङ्गलादेशको लागि हेरिरहेको छु, टुर लिएर जानेछु।
2007देखि नेपालले अन्तर्राष्ट्रिय महिला क्रिकेटमा सहभागिता जनाउन थाल्यो र पछिल्लो समय हेर्दा त त्यति विधि प्रतियोगिता पनि छैन र महिला क्रिकेटरहरू बाँच्न सक्ने अवस्था त छँदै छैन, व्यावसायिकताको कुरा त परै छोडौँ।
हजुर,
त्यो अवस्थामा पनि महिला क्रिकेटलाई अगाडि बढाउनुपर्छ र के देखेर त्यो किसिमको अवधारणा ल्याउनु भयो?
अब तपाईँको गर्ने कोही पनि छैन, तैँले गर्छस् भनेर कुरेर बस्यो भने कहिले पनि केही पनि हुँदैन, अरूको मुख ताकेर बस्यो भने कहिले पनि केही गर्न सकिन्न। ठिकै छ कसैले गर्दैन, एटलिस्ट हामीले त गर्न सकिन्छ भन्ने एउटा अभियान लिएर हिँडेको हो। र सबभन्दा दुःख लाग्दो कुरा भनेको के हो भने अहिले ल ठिक छ हाम्रो एसोसिएसन छैन, तर पनि त बोइजहरूको टुर्नामेन्ट भइरहेछ, तर पनि त बोइजहरूलाई एउटा लेभलमा हेरिरहेछ, गर्ल्सहरूलाई किन हेर्दैनन्? हाम्रो सिओ म्याम हुनुहुन्छ, लेडिजै हो, किन गर्नुहुन्न? यो क्वेसन चाहिँ मेरो सधैँ हुन्छ। उहाँलाई मैले टुर्नामेन्ट गर्दा होस्, म टुर जाँदा होस्, जेसुकै होस्, मैले उहाँलाई एकचोटि कल गरेको हुन्छु, रेस्पोन्स राम्रो आउँदैन।
हाम्रो अब अहिले छुम्बी दाई हेर्दै हुनुहुन्छ, छुम्बी दाईको कारणले मैले एउटा राम्रो प्लेयरलाई ल्याउन पाइनँ। दाई मलाई एउटा लेटर चाहियो भन्दाखेरि अब एसोसिएसन भएको भए मलाई समस्या हुँदैन थियो, किनभने एसोसिएसनले हामीलाई ट्रस्ट गर्छ। त्यस्तै हामीलाई एउटा ट्रस्ट चाहियो, उहाँहरूले गर्न सक्नुहुन्न भने हामीले गर्छौँ, हामीलाई साथ त दिनु पर्यो।
महिला क्रिकेटबाट पनि देशको नाम चिनाउन सकिन्छ, त्यो खालको उद्देश्य लिनुभएको छ। यो कतिको मुस्किल छ?
हजुर,
अहिले मुस्किल पनि बताउनु भयो, यो के के कुरामा एकदम मुस्किल हुँदो रहेछ?
अब समस्या त कस्तो भने सिस्टम छैन एक हाम्रो, जुन एउटा सिस्टम हुनुपर्ने हो, जुन एउटा व्यक्तिले हो मलाई दिएको काम मैले कर्तव्य पुरा गर्नुपर्छ भन्ने टाइपको लिनु पर्यो। यो होइन कि बोइजको अलरेडी हाई लेभलमा छ, म पपुलर हुनु छ, म त्यसको मात्रै हेर्छु, यो होइन। तिमी तलबाट गएर एउटा बिउ उमारेर एउटा रुख गर न, अवश्य तिमीले फल त पाउँछौ। त्यस्तो टाइपको कन्सेप्ट लिएर एउटा जो बसेको हुन्छ माथिपट्टि पावरफुल मान्छे उसले गर्नु पर्यो। त्यो भएपछि किनभने हाम्रो लेडिजमा ट्यालेन्ट नभएको होइन, ट्यालेन्ट नभएको भए सायद रुबिना छेत्री बिग बसको लागि सिलेक्ट हुँदैन थियो होला, ट्यालेन्टै नभएको भए नेपाल कुनै पनि टुर्नामेन्टमा राम्रो पर्फर्म गर्दैन थियो होला। अब लेभल छैन भनेर बस्नुभन्दा नि एउटा लेभलमा पुऱ्याउनु ठुलो कुरा हुन्छ।
कामहरू गर्दाखेरि फाइनेन्सियल प्रब्लम त नेपालमा छँदैछ, त्यसलाई कसरी, त्यो पाटोलाई कसरी हेर्नु भएको छ?
अब अहिले चाहिँ स्पेसली भन्दाखेरि पर्सनल रिलेसन जोसँग राम्रो छ उनीहरूले मलाई एकदम राम्रो कोअर्डिनेट गरिरहेको छ। जस्तै अब मेरो यो टुर्नामेन्टको लागि बाहिरबाट अब धेरै नै मैले चिनेको, जस्तो अब डाइरेक्ट कनेक्सन त होइन तर फेसबुकको थ्रुबाटै नै कनेक्सन भएको दाईहरू दिदीहरू सबैले हेल्प गर्नुभयो। आफ्नो तर्फबाट उहाँहरूले 1000 रुपियाँ 2000 रुपियाँ गरेर कलेक्ट गरेर, अब स्पेसली त मलाई स्टिभ एल रोबर्टले नै गरेको हो अहिले धेरै सबभन्दा। त्यसपछि गएर एउटा दुईवटा स्पोन्सरले पनि मेरो काम मेरो हार्डवर्क देखेर उनीहरूलाई मन परेको कारणले कसैले 30,000 कसैले 40,000 गरेर दिएर मेरो केही नभए पनि 3 लाखको अहिले खर्च मैले उठाउन सकेँ भनेपछि गऱ्यो भने केही चिज पनि इम्पोसिबल छैन, पाउन चाहिँ पाइन्छ, तर अलिकति त्यही हो सिस्टममा भएको मान्छेहरूले गरिदिनु पर्यो।
अगाडि चाहिँ के एकाडेमी बनाउने पनि सोच बनाउनु भएको छ?
हजुर, एकाडेमी हामी चाहिँ 75 डिस्ट्रिक्टमा लगभग 75 नै एकाडेमी खोल्ने कन्सेप्ट छ हाम्रो, जसबाट चाहिँ कस्तो हुन्छ भने तपाईँको जुन जिल्लामा ट्रेनिङ सेन्टर हुन्छ त्यो जिल्लाको 10जना प्लेयरहरूलाई त्यो ट्रेनिङ सेन्टरको जिम्मा दिन्छौँ। त्यसबाट आएको प्रोफिट 100% त दिँदैनौँ उनीहरूलाई, 50% उनीहरूलाई दिन्छौँ र 50% क्लबमा राख्छौँ, सो that हामीले भोलि गएर टुर सुर लैजानु पऱ्यो भने फेरि हात फैलाइरहन नपरोस् र उनीहरूलाई पनि क्रिकेटले केही गर्यो उनीहरूको फ्यामिलीले पनि भन्न पाओस्, हो मेरो छोरी आज एउटा एकाडेमी चलाउँछ, मेरो छोरी एउटा एकाडेमीमा छे, उसले केही त कमाएर लिएर आएको छ, क्रिकेट खेलेर एटलिस्ट अरूले नगरेको कुरा उसले गरिरहेको छ भन्ने टाइपको उसको प्यारेन्ट्सलाई पनि फिल होस् भनेर एउटा प्लेटफर्म बनाउने कन्सेप्टमा छौँ हामी।
एउटा प्लेयरलाई एउटा नेपाल टिमको लागि खेल्नको लागि, एउटा क्रिकेटर बन्नको लागि यो प्रोत्साहन कसरी गर्नुहुन्छ?
अब तपाईँको अहिले हेर्दाखेरि चाहिँ कस्तो हो भने उनीहरूलाई तिमीले यो पाउँछौ त्यो पाउँछौ भनेर भनिन्न, किनभने पाउने कुरै छैन, हामीले देखाउन सकिँदैन होइन। जस्ट यति हो कि तिमीमा यदि क्रिकेट खेल्ने प्यासन छ भने आऊ, आज त केही नहोला, भोलि हामीले अवश्य पनि केही गर्नेछौँ भन्ने हिसाबको एउटा ओर्डिङहरूले हामीले उनीहरूलाई कन्भिन्स गरेर लिएर आइरहेको हुन्छ।
टुर्नामेन्टलाई फर्केर हेरौँ, जुन भारतीय खेलाडीहरू तपाईँले खेलाउनु भयो, दुईजना भारतीय एकजना बङ्गलादेशी सम्भवतः है,
हजुर, 3जना भारतीय 1जना बङ्गलादेशी थिए।
बङ्गलादेशी चारजना खेलाडी एउटा टिममा राख्नु पाउँथ्यो।
हजुर हजुर हजुर।
त्यो खेलाडीहरूको उपस्थितिले गर्दा नै आरसिडब्ल्यू जितेको कि नेपाली खेलाडीहरूमा पनि क्षमता थियो?
अब होइन भन्नुपर्दा त उनीहरूको एब्सेन्स भएको भए हामीले सायद केही पनि गर्न सक्दैन, किनभने मेरोमा बच्चै बच्चै थिए, सबै बच्चै थिए। सिनियर भनेको म र नेरी थापा मात्र थियौँ, अरू सबै रिजनल लेभलकै प्लेयरहरू थिए। उनीहरूले पनि दिएर मेरो जति पनि प्लेयरहरूले प्लेइङ 11मा ठाउँ पाए, उनीहरूले पनि आफ्नो 100% दिएको कारणले एउटा एज अ टिम वर्कले नै हामीले जितेको हो। अब अरूले हेर्दा त अब बाहिरी प्लेयरको कारणले जित्यो भन्छन्, जस्तो आज बाहिरी प्लेयरले राम्रो ब्याटिङ गर्यो 50 स्कोर गर्यो भने हाम्रो प्लेयरहरूले पनि केही लास्टमा 2-3 ओभरमै गएर पनि 22-23 रन हानेर पनि यो टिमलाई एउटा राम्रो स्कोर दिएका थिए। साथसाथै मेन मेन प्लेयरहरूलाई आउट गरेर, जस्तो एपिएफको तपाईँको हामीले विकेट लिनै गाह्रो भइरहेको बेलामा मैले एउटा रिजनल प्लेयरलाई ल तिम्रो हातमा बल छ, ल बलिङ गरेर देखाऊ, आफ्नो पालि हो देखाऊ भन्दाखेरि उसको सेकेन्ड बलमा विकेट आयो। ज्योति पाण्डे, सायद ज्योति पाण्डे आउट हुनुभयो। ज्योति पाण्डेले लगभग तपाईँको 40 समथिङ हानिसक्नु भएको थियो र उहाँको विकेट लिनु भनेको उसको लागि बिग एचिभमेन्ट थियो। उसकै कारणले पनि त गेम पल्टिनलाई मद्दत भयो। त्यही भएर हजुर हजुर नेपाली खेलाडीहरूले पनि गर्न सक्छन्।
भनेपछि नेपाली खेलाडीहरूले
नेरी थापाको बाउन्ड्रीवाला क्याच, नत्र बाउन्ड्रीवाला क्याच छुटेको भए 6 हुन्थ्यो।
पनि राम्रो प्रदर्शन गरे।
हजुर, सबैले आफ्नो 100% दिएको कारणले अहिले आज आरसिडब्ल्यूले त्यो एचिभमेन्ट पायो।
विदेशी खेलाडीहरू जुन इन्डियन छन्, बङ्गलादेशी टिम खेलाडी पनि तपाईँको टिममा आएर खेल्नुभयो, उनीहरू र हाम्रो खेलाडी बिचको फरक चाहिँ के छ?
अब सर्वप्रथम भन्नुपर्दा त हाम्रो फिजिकल फिटनेसै छैन। हाम्रो फिजिकल्ली उनीहरूले गर्ने जुन फिजिकल एउटा हुन्छ, वार्मअप हुन्छ, त्यो हाम्रो छैन। उनीहरूकोमा त हाम्रो 1% पनि छैन। अब जस्तो हाम्रो बङ्गलादेशी प्लेयरलाई मैले फिजिकलको जिम्मा दिन्थेँ, ल तिमी फिजिकल गराइदेऊ किनभने हाम्रो केटीहरूले केही सिकुन् भन्थेँ। यी अरू इन्डियन प्लेयरहरूलाई ल तिमीले ग्राउन्डको सेटअप हेरिदेऊ, मैले एक एकवटा सेक्टर सबैलाई दिएको थिएँ एज अ क्याप्टेन, मैले त्यो उनीहरूलाई यो फिल गराइनँ।
अरू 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 के के डिफ्रेन्स हुँदो रहेछ तिनीहरूको?
हजुर, अब डिफ्रेन्समा उनीहरूको ब्याटिङ स्टाइल, उनीहरूको इक्विपमेन्ट हेर्नु, उनीहरूको पर्सनल किट हुन्छ, पर्सनल सामान हुन्छ, उनीहरूसँग हजारवटा जर्सी हुन्छ क्वालिटीको, हामीसँग त्यही एउटा जर्सी हुन्छ जुन टुर्नामेन्टमा पाउँछ होइन।
भनेपछि निकै तल्लो स्तरमा र इन्डियन भन्दा पनि हाम्रो टेक्निकल्ली पनि र
हजुर, एकदम धेरै नै कस्तो भने टेक्निकल्ली माइन्ड गेम, क्रिकेट भनेर माइन्ड गेम भनिन्छ, हामीसँग माइन्डै छैन कि क्रिकेट खेल्नलाई हामीसँग एक माइन्डै छैन, अर्को सिस्टम छैन, त्यसपछि हामीलाई फेसिलिटी छैन। ल फेसिलिटी त ठिक छ, कसैले पनि अब पाउला नपाउला छुट्टै कुरा भयो, तैपनि एउटा एटलिस्ट हुन्छ नि एउटा प्लेयरमा हुनुपर्ने गुण टाइपको, जस्तो उनीहरूलाई एउटा क्लबले प्रोभाइड गर्छ, उनीहरूलाई एउटा एसोसिएसनले प्रोभाइड गर्छ, हामीलाई त्यो एउटा कसैले पनि प्रोभाइड गरेको छैन क्या।
भनेपछि नेपालमा त केही पनि छैन भन्दा पनि हुन्छ, राम्रो प्रशिक्षक पनि अभाव छ, इक्विपमेन्ट पनि छैन, स्रोत साधन पनि छैन।
हजुर, केही पनि नै छैन। जस्तो तपाईँको अहिले हेर्दाखेरि जति बोइजले पाछन् त्यसको 5% पनि गर्ल्सले पाएको छैनन् भने अब विदेशी प्लेयरसँग त तुलना गर्नै परेन हामीले होइन।
त्यो अवस्थामा पनि अब क्रिकेटमा अगाडि बढ्नुपर्छ भन्ने स्रोत साधन पनि नभएको, एउटा प्रशिक्षण गर्ने सामग्री पनि नभएको यो अवस्थामा पनि अगाडि बढ्न सकिन्छ भनेर एउटा आशा लिइरहनु भएको छ। के त्यो सम्भव छ त अगाडि बढ्नलाई अब यो अवस्थामा पनि?
अब गर्नुपर्छ, सबै कुरा सम्भव छ होइन। अहिलेसम्म जति पनि कुरामा हात हालेको छौँ, आरसिडब्लुले गिभअप दिएको छैन, आरसिडब्लुले सक्सेस पाएकै छ, चाहे त्यो जुनसुकै सेक्टरमा होस्। ब्याक बाइटिङ र ब्याक पुल गर्ने धेरै छन् आरसिडब्लुको लागि, तैपनि आरसिडब्लुले गिभअप नदिकन गर्दाखेरि जुन एउटा आरसिडब्लु एउटा प्लेयरको लागि एउटा प्लेटफर्म बनाउन चाहन्छ त्यो चाहिँ म गर्छु। म आज पनि बाचा गर्छु र मैले हिजो पनि गरेको छु होइन। म चाहिँ प्लेयरहरूलाई इक्विपमेन्टदेखि लिएर जे जस्तो आरसिडब्लुले प्रोभाइड गर्न सक्छ सबै गर्नेछ र केटीहरूलाई एसोसिएसन नहोस् होस् नहोस् त्यसको मतलब नहुने टाइपको एउटा प्लेटफर्म चाहिँ आरसिडब्लुले बनाउनेछ।
ओके, धन्यवाद आरतीजी।
हस्, thank you.
We will be right back after this short commercial break.
लिगको 48औं खेलमा मुम्बईले हैदराबादसँग 7 विकेटको हार बेहोर्यो। मुम्बईले दिएको 139 रनको लक्ष्य हैदराबादले 18.2 ओभरमै पूरा गरेको थियो। शिखर धावनले अभिजित 62 रन बनाउँदै हैदराबादलाई जितसम्म डोर्याएका थिए। लिगको 52औं खेल सकिँदा अङ्क तालिकाको शीर्ष स्थानमा 13 खेलमा 9 जित सहित मुम्बई नै शीर्ष स्थानमा छ भने कोलकाता 16 अङ्कसहित दोस्रो र समान 16 अङ्कसहित पुणे तेस्रो र 15 अङ्कसहित हैदराबाद चौथो स्थानमा छ भने पन्जाब 14 अङ्कसहित पाँचौं स्थानमा रहेको छ।
आगामी हप्ता पनि यस्तै खेल सामग्रीहरू लिएर उपस्थित हुने नै छौँ। यस हप्ताको क्रिकेट एन्ड मोर यति नै। Keep watching Himalaya Television.
Rushlan 100% Pure Cricket presents Cricket and More.